जय होस्। भारतवर्षको इतिहासमा र इतिहासदेखि वर्तमानसम्ममा लाखौं सङ्गीतकारहरू जन्मे, गायकहरू जन्मे, तर ती लाखौंको माझमा एउटै मात्र मान्छे जो सबभन्दा बढी सम्झिने गर्दछ र आजसम्म पनि हामी सम्झिरहेका छौँ, त्यो शिखर पुरुषको नाम हो गायक तानसेन। अब प्रश्न यो उठाउनुपर्छ हामीले, तानसेनले जति अभ्यास गरेका लाखौं गायकहरू, रियाज गरेका लाखौं गायकहरू, तानसेनले जत्तिकै प्रतिभा देखाएका पनि लाखौं गायकहरू, तर यो सबैले सबै काम गर्दा गर्दै पनि तानसेन मात्रै सर्वोच्च शिखरमा आसीन हुन सफल किन भयो? ठन्डा दिमागले सोचौँ। सबैसँग 24 घन्टा हुन्छ, सबैका गुरु 101 हुन्छन्, तर तानसेन तानसेन किन बन्यो? तानसेनलाई तानसेन बनाउनुमा उनका हरिदास जस्ता गुरुको भूमिका हामी सबैलाई थाहा छ र त्यत्तिकै कोटिका गुरुहरू धेरैका हुन्छन्। त्यसकारण याद राख्नुहोस्, मान्छेलाई शिखरमा पुर्याउने काम बोक्रामा हेर्दा गुरुले गर्छन्, बोक्रामा हेर्दा गुरुले गर्छन्, तर गुदीमा जाने हो भने मान्छेलाई उठाउने काम प्रतिकूल परिस्थिति र शत्रुहरूले गर्छन्। शत्रुहरूले त्यो काम गरिदिन्छन् जुन काम गुरुहरूले गर्न सक्दैनन्। शत्रुहरूले त्यसरी मान्छेलाई उठाइदिन्छन् जो गुरुले उठाउन सक्दैन। याद राख्नुहोस् यो कुरा, किनकि बोक्रामा मात्रै गुरु हुन्छ, गुदीमा या त प्रतिकूल परिस्थिति त्यो गुरुले भन्दा उठाउने भूमिका बनाइदिन्छ या त शत्रु। र तानसेनको प्रसङ्ग उप्काउँदैछु। तानसेनलाई आज हामीले तानसेनको रूपमा सम्झनुको पछाडि उनले दीपक राग गाउँदा पुरा महललाई जगमग जगमग पारिदिए, दियो दीप जलाइदिए रागकै भरमा, आख्यान त यही भन्छ। र उनको शरीरमा आगो सल्किन थाल्यो, आगो लाग्न थाल्यो। यो कहानीले आजसम्म पनि तानसेनलाई अद्वितीय, अद्भुत होइन, अद्भुत त सबै गायकहरू आफ्नो एङ्गलबाट अद्भुत हुन्छन्, तानसेन अद्वितीय भइदिए। अर्थात् उनको जोडामा पनि कोही भएन, किनकि उनले गाउँदा गाउँदै शरीरमा आगो सल्काएर देखाइदिए। Can you imagine it? र त्यो उनको गुरुको प्रसाद होइन, उनको प्रतिभाको कारणले होइन, उनको शत्रुहरूको कारणले भएको फेरि। Can you imagine it? त्यसकारण बाहिरको गुरु सबैले चिन्छन्, भित्रको गुरु चोट खाने मान्छेले मात्रै चिन्छ। प्रसङ्ग अलिकति फेरौँ। तानसेन हिन्दू परिवारबाट आएका मान्छे, अकबरको दरबार मुसलमानहरूको दरबार, त्यहाँ वर्चस्व जम्मै मुसलमानहरूको, रहन सहन खान पान सबै मुसलमानहरूको। त्यसकारण त्यो दरबारमा कुनै हिन्दू छिर्नु भनेको बडो ठुलो चुनौती थियो र त्यहाँ टिक्नु त्योभन्दा ठुलो चुनौती थियो। र त्यही प्रसङ्गमा, त्यही क्रममा जब तानसेन दरबारमा छिर्छन्, मुसलमानहरूको मुगल दरबारमा छिर्छन् र अकबरले उनलाई स्वीकार गर्छन्, त्यसपछि मुसलमान भारदारहरू जल्न थाल्छन्, किनभने उनी हिन्दू हुन्, नम्बर एक। नम्बर दुई, कोही पनि मान्छे आफ्नो कोटीमा आएको हेर्नै चाहँदैनन्, त्यसलाई राइभल्स भनिन्छ। त्यसका राइभल्स अरू सङ्गीतकारहरू पनि थुप्रै थिए दरबारमा। त्यसकारण त्यहाँ 101 सङ्गीतकारहरू र अन्य विजातीय मान्छेहरू या विधर्मी, उनको धर्मभन्दा फरक धर्मीहरू जलिरहेका थिए तानसेनसँग र उनीहरू दिनरात सोच्दै रहे कसरी तानसेनलाई फसाउन सकिन्छ, कसरी तानसेनलाई डुबाउन सकिन्छ, कसरी तानसेनलाई बर्बाद गर्न सकिन्छ। उनीहरू सोच्दै थिए र एक दिन उनीहरूले एउटा मेसो पाए। राग एउटा हुँदो रहेछ, दीपक राग, त्यो सामान्यतया गाउन सक्दैन मान्छेले। यदि राम्ररी गायो, डुबेर गायो भने आगो सल्केर मान्छे मर्न सक्छ, गायक स्वयं मर्न सक्छ। यो कुराको मेसो पाउन साथ उनीहरूलाई चिट्ठा परेको अनुभव गरे उनीहरूले, कल्पनामै सही। ओहो, यो त गजबको कुरा, सर्प पनि मर्ने, लट्ठी पनि नभाँचिने गरी अब षड्यन्त्र रच्न सकिन्छ। तिनीहरूमध्ये, ती षड्यन्त्रकारीहरूमध्ये, ती शत्रुहरूमध्ये एकजनाले गएर अकबरको कानमा खुसुक्क लगाइदिएछन्, जहाँ पनाह हुजुर, तानसेन त अद्भुतको गायक हुन् र यिनको खुबी दीपक राग गाउन सक्छन् यिनले, र हुजुर दीपक राग भनेको यस्तो कुरो, त्यो गाएपछि बत्ती दियो आफै जल्छन् महाराज, दियो जल्छन्, त्यस्तो चमत्कार हुन्छ यो सङ्गीतमा जादु। यो तानसेनलाई यसको गुह्य विद्या थाहा छ, किनकि यिनका गुरु महान तपस्वी हरिदास हुन्। त्यसकारण महान तपस्वी हरिदासले यो गुणलाई पनि सिकाइदिएका छन् यिनलाई। त्यसैले महाराज, हाम्रो दरबारमा यस्तो कहिल्यै भएको थिएन, कहिले सुनेको थिएन, यो एकचोटि हेर्न पायौँ भने हामी सबै धन्य हुन्थ्यौँ महाराज। कुरा बडो मिठो, बोक्रामा कुरा बडो सुन्दर, तर गुदीभित्र षड्यन्त्रै षड्यन्त्र थियो। अकबरलाई केही थाहा थिएन सङ्गीतको बारेमा, उनलाई त्यति मात्रै थाहा थियो जति उनले सङ्गीत सुनेका थिए त्यति थाहा थियो। त्यस्तो दीपक रागको बारेमा, त्यसको प्रभावको बारेमा केही थाहा थिएन। तर राजा हुन्, अनौठो कुरा हेर्न इच्छुक हुन्छन् नै सबै मान्छे, राजा बढी हुन्छन्। त्यसकारण अकबरले एक दिन तानसेनलाई बोलाएर भने, तानसेन क्या हो, दीपक रागको बारेमा तिमीलाई थाहा छ भन्ने कुरा सुने नि मैले। हजुर महाराज, जहाँ पनाह थाहा छ मलाई, गाउन सक्छौ? सक्न त सक्छु, तर महाराज। तर सर होइन, तिमीले सक्छ भने त्यो सुनाउनु पर्छ। त्यसपछि तानसेनलाई गाह्रो भयो, किनकि उनलाई थाहा छ कि राम्ररी दीपक रागमा डुब्यो भने दीप त बल्छ बल्दैन थाहा छैन, तर आफ्नो शरीर बल्छ त्यो पक्का हो। फेरि दीप बल्छ बल्दैन त्यो दोस्रो कुरा, तर हिट यसरी पैदा हुन्छ भित्रबाट र जसको कारणले गर्दा बल्न सक्छ शरीर पनि, जल्न सक्छ शरीर पनि। यति त उनले सुनेको त हो नै, त्यसकारण यसको भयानक परिणाम थाहा थियो। तर राजाको अगाडि, त्यो पनि मुगल दरबारमा उनले नाइ नास्ती गर्ने कुनै चान्सै थिएन, किनकि राजा रिसायो भने कम्तीमा सजाय निकाला जागिर चट, बढीमा सजाय गर्दन चट। त्यो दुवै स्वीकार्य थिएन उनलाई, न गर्दन काटिनु थियो, कटाउनु थियो, न जागिर हटाउनु थियो, परिवार त पाल्नु थियो त्यसैबाट। त्यसकारण उनी एकछिन सोचमा परे, गहिरो सास ताने र सिलिङतिर या मासतिर या आकाशतिर हेरे, आँखामाथि फर्काए, के गर्न सकिन्छ? महाराजलाई अब खुसी पनि पार्नु पर्यो र आफूलाई जोगाउनु पनि पर्यो, के गर्न सकिन्छ? यो हो प्रश्न। याद राख्नुहोस्, यो हो प्रश्न। यसबारेमा फेरि भन्छु, यहाँ प्रश्न छ, सकारात्मक प्रश्न कि यसको उपाय अब मैले कसरी पत्ता लगाउने। तुरुन्तै आइडिया आयो, प्रश्न गर्यो, जवाफ दिमागले दिइहाल्छ, जवाफ आयो। जवाफ के त भने, महाराज अब हजुरले भनेपछि मैले नगर्ने, यो नाचिजले नगर्ने कुरो के छ र? त्यसकारण म गर्छु महाराज, तर मलाई अलिकति समय दिनुपर्छ हजुरले। तत्काल गर्न सकिँदैन, किनकि यसको लागि प्रिपरेसन चाहिन्छ। यहाँले सुनिसक्नु भएको छ, यो दीप पनि जल्न सक्छ भने मलाई म भित्रको आगो सल्केर कति पीडा दिन्छ यहाँले बुझिसक्नु भएको होला। अतः महाराज अलि अभ्यासको लागि समय चाहिन्छ। ठिक छ, जति समय चाहिन्छ लिऊ, तर म इन्तजार गर्दैछु, बेसब्री से इन्तजार, म तिम्रो इन्तजार गर्दैछु। त्यसपछि उनी घर गए सरासर। हेर्नुहोस् है, उनी आत्तिएनन्, अब उनी खुसी थिए। अघि डराइसकेका थिए, गाह्रो भइसकेको थिए, सोचमा परिसकेका थिए, तर अब एन्सर आइसक्यो भित्रबाट, किनकि उनले क्वेसन गरे सकारात्मक, जवाब आइसक्यो सकारात्मक नै। अनि घर गएर छोरीहरूलाई भने, छोरी मैले त दीपक राग गाउनु परेको छ र त्यो गायो भने बत्ती बल्छ भनिन्छ, त्यो बल्छ बल्दैन त हेर्न बाँकी छ, तर म अवश्य बल्छु, भित्रबाट पोल्छ मलाई, डाहा हुन्छ, त्यो डाहाको कारणले मर्न सक्छु म। त्यसैले यसको एउटा काट भनेको के त, छोरी तिमीहरूलाई म राग सिकाउँछु मेघ मल्हार। यो मेघ मल्हार तिमीहरूले राम्ररी गायो भने, डुबेर गाउन सक्यौ भने वर्षा हुन सक्छ आकाशबाट, वर्षा हुन सक्छ आकाशबाट। यतातिर म सल्किरहेको हुन्छु, त्यो सल्किँदै सल्किँदै म सिद्धिन सक्छु र त्यही बेला तिमीहरूले मेघ मल्हार गाइदियौ भने अनि आकाशबाट वर्षा हुन्छ, जसबाट म जोगिन्छु। र त्यसपछि बाउ छोरी मिलेर अभ्यास गर्न थाले र एउटा बिन्दुमा उनीहरू निश्चित भए कि अब मेघ मल्हारले वर्षात गराउन सकिन्छ। निश्चित समयमा, निश्चित दिनमा, तोकिएको दिनमा राजालाई सूचना दिइयो, महाराज जहाँपनाह अब म तयार छु, अब के चाहियो? दरबारमा सारा बन्दोबस्त गरियो कि यताउताका पाहुनाहरूलाई बोलाइयो, राजाका एक से एक प्रिय पात्र, त्यहाँ त तमासा, त्यहाँ त चमत्कार हेर्नको लागि सबै तयार भएर उत्सुक भएर आइरहे र शत्रुहरू बडो खुसी, अब भने गयो, अब भने यो हिन्दू गयो, अब यो सङ्गीते यो गायिके गयो। अब उनीहरू पनि खुसीका साथ इन्तजार गरिरहेका थिए कि कहिले यो मान्छे गाउँदा गाउँदै जलेर भस्म हुन्छ। अब राग सुरु भयो, एकछिनमा रागमा डुब्दै गए, तानसेन त डुब्ने भए नै र अरू पनि डुब्दै गए, डुब्दै गए र बिस्तार बिस्तारै गर्मी बढ्न थाल्छ। तानसेनको शरीरमा उकुस मुकुस हुन्छ, चारैतिरबाट छालाका प्वाल प्वालबाट पसिनाका धारहरू बग्न थाल्छन्। तर धारको साथसाथै उनी अझ बढी डुबिरहेका थिए, उनलाई होसै थिएन, उनले सबै कुरा बिर्सिरहेका थिए, उनी आफूभित्र मस्त मस्त डुबिरहेका थिए, किनकि धेरै डुबिरहेको बेलामा त्यो आगोले पोलेको पनि थाहा हुँदैन। याद राख्नुहोस् त्यो कुरा, धेरै डुबिरहेको बेलामा आगोले पोलेको पनि थाहा हुँदैन, उसलाई त्यो पनि थाहा भइरहेको थिएन। त्यतिन्जेलसम्ममा पुरा महलको वातावरण उकुस मुकुस भएर राजाको सबसुद्धा पसिना पसिना भइसकेको थियो, सबैले टाँकहरू बटनहरू खोलिसकेका थिए, एकदमै माहौल तातिसकेको थियो, शत्रुहरू खुसीले गदगद गदगद भइरहेका थिए र उनलाई राम्रो मान्ने या उनका सहयोगीहरू, समर्थकहरू, शुभचिन्तकहरू बडो पीडित भएर ल खत्तम भयो, अब सिद्धियो सिद्धियो भनेर शोक मनाइरहेका थिए। ये बडो गजबको दृश्य, एकातिर शत्रुहरू गदगद भइरहेका थिए, अर्कोतिर शुभचिन्तकहरू बडो पीडित भइरहेका थिए। राजा भने मात्र उत्सुक थियो, किनकि ऊ शत्रु पनि होइन, ऊ शत्रु नभएको कारणले गदगद हुने कुरा भएन, तर उनी खुसी थिए, अद्भुत चमत्कृत भइरहेका थिए। उनी अचम्भित भएर के भएको यो, के भएको हो, ऊ बडो उत्सुक भएर, उनी बडो राजा बडो उत्सुक थिए। त्यही बेलामा एउटा बिन्दुमा दरबारभरिका बत्तीहरू, दियोहरू प्लिक प्लिक झिलिक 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 बल्न थालेपछि सबैले ताली ठोक्छन्, ओहो गदगद हुन्छन्, चिच्याउँछन्, कराउँछन्, वा अचम्म भयो, अद्भुत भयो, तानसेन जिन्दाबाद, तानसेन जिन्दाबाद, त्यति भन्दै थियो। र तानसेनको हालत भने बेहाल भइसकेको थियो, किनकि त्यो आगो बाहिर होइन, पुरा शरीरमा दन्किसकेको थियो।
दीपक दीप दीप दीप।
जब आगो दन्किसक्छ त्यसपछि बल्ल तानसेनको आँखा खुल्छ, ओहो अब त म सिद्धिने भएँ, किनकि पुरा शरीरमा आगो लागिसक्यो। र उनी दरबारबाट बाहिर निस्कन्छन् पोलेर छटपट भएर त्यो आगोको कारणले गर्दा। र त्यतिन्जेल अद्भुतसँग सबै मान्छेले हेरिरहेका थिए र तानसेन सिद्धियो, तानसेन सिद्धियो, तानसेन सिद्धियो। शत्रुहरू बडो हात कसेर ल अब हेरौँ न तमासा भनेर यसरी चाहिँ हेरिरहेका थिए। तर जब तानसेन बाहिर निस्कन्छन् धुमधामसँग वर्षा हुन्छ, किनकि छोरीहरूले मेघमल्हार गाइसकेका थिए त्यति बेला।
आयो रे गरजे बादल बिजली चमकत बरसत झुम झुम रुम झुम जिया डर पावे उमड़ घन गगन आ उमड़ घन आ गगन आयो।
त्यसपछि पछिल्लो समयमा गएर बल्ल राजा या शहनशाह या अकबरलाई थाहा भयो यो त षड्यन्त्रको एकाइ स्वरूप, एक जमात चाहिँ दरबारियाले षड्यन्त्र गरेर यिनलाई मार्न खोजेको रहेछ भन्ने कुरा बोध भएपछि, थाहा भएपछि यिनीहरूले सजाय पाए। तानसेनले स्याबासी पनि पाए, उपहार पनि पाए, सम्मान पनि पाए। सबभन्दा ठुलो कुरा उनी मानव इतिहासको दीपक रागकै कारण, त्यही शत्रुहरूको कारण सबभन्दा अनौठो प्रयोग गरेर सङ्गीत शिरोमणि बन्न सफल भए। त्यसकारण मैले भने यहाँलाई गुरुहरूले, शुभचिन्तकहरूले तपाईँलाई त्यति उठाउन सक्दैन जति प्रतिकूल परिस्थिति र शत्रुहरूले उठाइदिन्छन्। त्यसकारण गुरु सिधा सिधा सहयोगी हुन्, शत्रुहरू छद्म रूपमा सहयोगी हुन्छन्। मात्र तपाईँसँग एउटा कुरा प्रश्न गर्नुपर्छ तपाईँले। यहाँ यो कुरा भनिरहँदा सायद तपाईँहरूमध्ये धेरैले यो पनि सोचिरहनु भएको होला, शत्रु त सबैलाई लाग्छ नि सर, तर उनीहरू कसरी उठ्दैनन् त? किनकि उनीहरूले सकारात्मक प्रश्न गर्दैनन्। जब शत्रु लाग्छ हामी या त शत्रुलाई विनाश गर्नतिर सोच्छौँ, जब शत्रु लाग्छ या त शत्रुबाट भाग्नतिर खोज्छौँ। शत्रुसँग लड्न खोज्यो भने आफ्नो शक्ति स्वाहा बनाइदिन्छ शत्रुहरूले, याद राख्नुहोस्। शत्रुसँग भिड्न खोज्यो भने उसले सिद्ध्याइदिन्छ हामीलाई, र भाग्न खोज्यो भने आफै कमजोर भएर सिद्धिन्छौँ हामीहरू। न भाग्नु न भिड्नु, याद राख्नुहोस्। जब शत्रु लाग्छ भाग्नु पनि होइन, भिड्नु पनि होइन, सोच्नु हो क्या, प्रश्न गर्नु, यस अवस्थाको लाभ मैले कसरी उठाउन सक्छु, यस अवस्थाको लाभ मैले कसरी उठाउन सक्छु, यसको उपाय के हो। बस यो सकारात्मक प्रश्न आयो भने न भिडिन्छ न भागिन्छ, मात्र आफूलाई तयार पारिन्छ, आफूलाई तयार पारिन्छ, आफ्नो उचाइ बढाइन्छ। शत्रुको खुट्टा काटेर उनीहरूलाई सानो पार्नु पर्दैन, आफ्नो हाइट बढाए पुग्छ। तानसेनले शत्रुको खुट्टा काटेर या शत्रुलाई छोटो पारेनन्, आफ्नो हाइट बढाए, यस्तरी बढाए, यस्तरी बढाए कि सारा शत्रुहरू इतिहासभरि यस्तरी माथि हेर्न बाध्य भए। हेर्या हेरे हेर्या हेरे आजसम्म तानसेनको हाइट यस्तै छ सबैको अगाडि। त्यसैले अब पालो शत्रु सबैलाई लाग्छन्, तानसेनबाट प्रेरणा लिएर हाम्रो हाइट पनि बढाउने पालो।